जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, सधैँ तपाईँहरूले मलाई गुरुजी कति मिठो बोल्नुहुन्छ, कति सत्य कुराहरू बोल्नुहुन्छ, तपाईँले बोलेको राम्रो लाग्छ भनेर भन्नुहुन्छ। म आज चाहिँ अलिकति नराम्रो बोलेँ है, तपाईँहरूसँग अनुमति लिएर। तर सत्य व्यक्तिको लागि यो नराम्रो छैन र जो असत्य व्यक्ति छ त्यसको लागि चाहिँ यो नराम्रो नै हो। कुरा बुझ्नुभयो? तपाईँहरू कति राम्रो तरिकाले भिडियो बनाउनुहुन्छ, परिवारसँग बसेर पूर्ण पोसाक पूर्ण लुगा लगाएर तपाईँले आफ्नो सौभाग्यलाई कायम गरेर हातमा चुरा, गलामा मङ्गलसूत्र, सिउँदोमा सिन्दुर, साडी चोली लगाएर एउटा सौभाग्यवती भएर तपाईँ भिडियो बनाउनुहुन्छ। एउटा पुरुष एउटा सौभाग्यवान भएर आफ्नो शरीरलाई, आफ्नो लाजलाई कपडाले ढाकेर परिवारसँग बसेर होस्, कहीँ स्पोर्टमा गएर होस् अथवा कहीँ गार्डन बगैँचामा गएर होस् है, तपाईँहरू भिडियो बनाउनुहुन्छ, कहीँ मन्दिरमा गएर होस्, कहीँ ताल तलैयामा, कहीँ नदीमा गएर होस्, तपाईँहरू सौभाग्यवान र सौभाग्यवती मतलब पूर्ण स्वरूपमा जो तपाईँको लाजलाई ढाकेर साडी चोली बिन्द्या टिका मङ्गलसूत्र चुरा है, दौरा सुरुवाल प्यान्ट कोट पूर्ण लुगा लगाएर अनि तपाईँहरू भन्नुहुन्छ मेरो भिडियो लाइक भएन, लाइक आएन, मेरो भिडियो भाइरल भएन भनेर। कहाँ त्यसरी तपाईँको भिडियो भाइरल हुन्छ त? भाइरल हुनको लागि त अर्धनग्न लुगा लगाउनुपर्छ, अर्धनग्न लगभग नग्नै हुनुपर्छ। अनि अर्धनग्न अथवा नग्न भएर अनि चोलीका पछि क्या है भनेर यो हल्लाउन सक्नुपर्छ आफ्नो ब्रेस्टलाई, आफ्नो स्तनलाई, अनि मात्रै तपाईँको भिडियोहरू भाइरल हुन्छ, नत्र हुँदैन। सत्य कुरा बोल्दैछु, तितो लाग्ला आज गुरुजीले यस्तो कुरा गर्यो भन्ने लाग्ला, सत्य कुरा बोले हो मैले यो मैले किनकि एकचोटि बोल्नै पर्छ भनेर मैले बोले हो। 100मा 90 जना जो अहिले टिकटकमा भाइरल भएका छन् नि, आफूलाई टिकटक स्टार मान्छन् नि, यो टिकटक स्टार बन्नुभन्दा पहिला, यो प्लेटफर्ममा आउनुभन्दा पहिला यिनीहरूले एउटा राम्रो साबुनले नुहाउन पाउँदैनथे, एउटा राम्रो सेम्पो यिनीहरूले युज गर्न पाउँदैनथे, यिनीहरूको कन्सिरीमा लिखा परै चम्किन्थ्यो, यिनीहरूको बेडसिट शुद्ध गतिलो थिएन, यिनीहरू समयमा अथवा पूर्ण रूपमा एक छाक दुई छाक खाना।